सो आजको मेन टपिक भनेको चाहिँ मर्निङ हुन्छ है बाइकको चाहिँ, कारको चाहिँ सायद दिउँसो पनि हुन्छ होला। Hello, hi everyone, welcome back to my channel. I hope you guys are fine. भर्खर ड्युटी सक्यो है, अब रुम जाँदै। And this is my second vlog. You can see मैले चाहिँ इयरफोन लाएर बोलिरहेको छु। अब माइक आज गएर अर्डर गर्नुपर्छ। So let's start the bike है। This is the raw sound. I hope you guys are listening है। आउँछ होला साउन्ड चाहिँ। अनि यो मास्क र हेलमेट लगाएपछि चाहिँ एकदमै न्युट्रल हुन्छ। ल अब see you on the road है। अनि यो भ्लग सुरु गरेको फेरि 2 दिनमै फेरि क्यामेराले पनि नाटक गरिरहेको छ। हिजो पनि मैले रेकर्डिङ गरेको थिएँ एउटा भ्लग पुरै, बट I don't know why 1 मिनटपछि आफै बन्द भयो क्यामेरा। न त मैले हिजै सुट गरिसकेको थिएँ भ्लग, त्यही भएर आज फेरि कन्टिन्यू गर्नुपर्छ अब त्यही भ्लगलाई। सो आजको मेन टपिक भनेको चाहिँ how you can own a bike in Dubai and how you can get license. लाइसेन्सको process के हो र बाइक कसरी लिने दुबईमा भनेर हो मेन चाहिँ। अब मेन रोड पहिला पक्र्यो है, कतिको ट्राफिक छ भन्ने कुरा हो आज। I hope traffic छैन होला। हल्का अहिले चाहिँ अब यहाँ पाममा खासै ट्राफिक त छैन। आजको मौसमले गर्दा पनि ट्राफिक त नहुनुपर्ने हो। मौसम यस्तो कोल्ड र ऊ भएर मान्छे त्यति बाहिर ननिस्किनु पर्ने हो। त्यही पनि let's see म ट्राफिक भेट्छु कि भेट्दैन। सो मेन अब बाइक लिनुभन्दा अगाडि लाइसेन्स कसरी लिने दुबईमा, दुबईको प्रोसेस चाहिँ कस्तो छ भन्दाखेरि compulsory you have to connect with the academy, भनेको चाहिँ ड्राइभिङ इन्स्टिट्युटसँग कनेक्ट हुनुपर्छ। ड्राइभिङ इन्स्टिट्युटसँग कनेक्ट भएर क्लास लिएर and then you can go further है। अनि त्यसको लागि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ if you have your own country license है, भ्यालिड छ जुन चाहिँ, भनेको त्यसको टाइम पिरियडहरू छ भने चाहिँ तपाईँलाई क्लासमा माइनस हुन्छ। So you get discount on those classes. 20 आवरको हुन्छ होला सायद if you have valid license. If you don't have, it will be around 40 classes, जुन मैले पनि लिएको थिएँ 40 क्लासेस है। सो अब पहिला सुरु you connect to your nearest driving institute है। अब मतलब नियरेस्ट गर्दा पनि हुन्छ, नत्र कुन सस्तो पर्छ आफूलाई त्यसमा गर्दा हुन्छ। इडिआई छ, त्यस पछाडि धेरै छ। मैले चाहिँ इडिआईमा गरेको, इन्भेस्ट ड्राइभिङ इन्स्टिट्युट भनेर। मेरो ठ्याक्क रुम पछाडि पनि एउटा थियो, तर अलिकति महँगो थियो त्यो चाहिँ। So you connect with them and then पहिला सुरु फाइल खोल्नलाई they will take you 500। अनि पेमेन्ट प्लानहरू पनि राम्रै हुन्छ, like you can do like three installment or monthly basis, त्यसरी गर्दा पनि हुन्छ। So you can choose up to how you like to choose है, पेमेन्ट प्लान कसरी लिने भनेर। सो पहिला क्लासको लागि 500 दिराम लाग्छ। Second, you need to have eye test report है, जुनको हेरेर हुन्छ। जस्तै अब मैले गरेको ठाउँमा it cost me 120 dirham. So eye test, once you do eye test and once you open a file, you will take first theoretical class हुन्छ, then you can take online, you don't have to go to the institute. तपाईँहरूलाई एउटा लिङ्क दिन्छ उनीहरूले, स्टुडेन्टको एउटा लिङ्क, अनि त्यो लिङ्कबाट राउन्ड 8-9 घन्टाको हुन्छ होला सायद त्यो। तपाईँले दिनमा 2-3 घन्टा 2-3 घन्टा गरेर You can finish that. And then एउटा मक टेस्ट हुन्छ त्यहाँनिर रुल्सको बारेमा, त्यस पछाडि एउटा डेमो भिडियोहरू हुन्छ, like in case of this condition कुन राइट हो, कुन रङ हो भनेर त्यो पनि हुन्छ, सबै कुराहरू हुन्छ। You can give a mock test. र त्यो मक टेस्ट दिइसकेर आफू कन्फिडेन्ट भइसकेपछि you can go for a RTA theory test. RTA theory test चाहिँ तपाईँले बुक गर्दा हुन्छ, नत्र आफूले त्यो जोसँग गरेको सेल्स रिप्रेजेन्टेटिभ उसलाई भनेर एउटा डेट, फिक्स डेटमा बुक गरेर you can go. So exam चाहिँ एकदमै स्ट्रिक्ट हुन्छ। Mobile phone are not allowed, you not allowed to talk to your colleague, छेउछाउमा हुनेहरूसँग। You go, you log in, then you use your headphone. त्यहाँनिर इङ्ग्लिसमा पनि हुन्छ, सबै हुन्छ। सो मस्त दिन मिल्छ exam. And once you have passed, अनि त्यही इन्स्टिट्युटसँग कुरा गरेर and then you can book the classes for your indoor भनेको चाहिँ तपाईँको पहिला सुरुको क्लास भनेको चाहिँ भित्रपट्टि हुन्छ, लाइक पार्किङमा स्लो ड्राइभ, त्यस पछाडि सिग्नलिङहरू सबैको त्यो एउटा क्लास हुन्छ। त्यहाँदेखि तपाईँलाई टिचरले लगभग पाँच छजना स्टुडेन्टसँग सिकाउँछ कि कर्भ कसरी लिने, त्यस पछाडि बिस्तारै कसरी कुदाउने, त्यस पछाडि सिग्नलिङ कसरी गर्ने, त्यस पछाडि ब्रेकिङ गर्दाखेरि एउटा बक्स बनाएको हुन्छ, ठ्याक्क त्यो एरियामा फ्रन्ट टायर ब्रेक हुनुपर्छ, प्लस एउटा मात्रै लेगले you can do the stop भनेको भुइँमा एउटा मात्रै खुट्टा हुनुपर्छ। सो त्यो कुराहरू सबै सिकाउँछ। एन्ड then normally आरटिएको टेस्ट चाहिँ ट्युसडे हुन्छ। मैले जहाँसम्म मैले गरेको ठाउँमा चाहिँ ट्युसडे हुन्छ। So you can book that one once you take class for like 4-5 days, अनि पर प्लस the our पनि उनीहरूले हेरेर हुन्छ। अनि त्यो our complete गरिसकेपछि you can book the test. So once you done the test, you are ready for the road. So रोडमा चाहिँ अन्ली दुईवटा पर्सन एलाउड हुन्छ क्या, टिचरसँग दुईवटा स्टुडेन्ट मात्रै एलाउड हुन्छ। त्यही भएर रोड टेस्टको लागि चाहिँ क्लासेस पाउनलाई चाहिँ अलिकति टाइम लाग्छ, किनभने अब इन्डोरमा पो पाँच छजनालाई एकचोटिमा टिचरले सिकाउँछ, तर बाहिर you are not allowed to take more than two person, किनभने त्यहाँनिर वायरलेस पार्टहरू युज गरेर टिचरले भन्दै भन्दै कुदाउँछ, किनभने अब दुबईको रोडमा त्यति सजिलो हुँदैन नि त फर्स्टमै। सो त्यो हो। अनि त्यो पनि आफूले सकिसकेपछि टिचरलाई ल कन्फिडेन्स मान्छे यसले चाहिँ सक्छ भनेर जब उसले भन्छ, and then you go for your final. त्यो पनि फाइनल टेस्ट पनि एभ्री मर्निङ हुन्छ बाइकको चाहिँ। कारको चाहिँ सायद दिउँसो पनि हुन्छ होला, तर बाइकको चाहिँ बिहान 6देखि 7 बजीभित्र, नौ, लगभग 9 बजीभित्रमा त इक्जामै सकिन्छ क्या। अनि कस्तो हुन्छ भन्दा फाइनल इक्जाम भनेको जस्तै आफूलाई र एकजना त्यहाँको स्टुडेन्ट दुईजनालाई चाहिँ बाइकमा अगाडि अगाडि चढाएर टिचर चाहिँ पछाडि आरटिएको त्यो इक्जामिनरसँग हुन्छ क्या त्यहाँनिर। एन्ड then इक्जामिनरले चाहिँ तपाईँलाई हेर्छ, टिचरबाट कसरी कुदाउँदैछ, कसरी ओभरटेक गर्दैछ। अनि कम्पलसरी लेन चेन्ज गर्नै पर्छ इक्जामको टाइममा चाहिँ। You have to change one time lane, त्यो चाहिँ अनिवार्य हो। लेन चेन्ज गरेन भने चाहिँ तपाईँलाई सिधै डाइरेक्ट फेल गर्छ। So you have to change one lane भनेको सब भनेको सानो जब हामी गल्ली भनौँ न, अब नेपालीमा बुझ्ने भाषामा चाहिँ गल्लीबाट निस्केर एउटा जब मेन हाइवे लिन्छौँ, त्यसको फर्स्ट लेन छोडेर सेकेन्ड लेनमा चाहिँ घुस्न पर्छ क्या अब त्यो स्पिड लेनको लागि। वान्स you enter that, फेरि त्यहाँबाट एक्जिट हुने क्या। त्यो चाहिँ इक्जामको रुल नै हो। Once you don't do that, you straight तपाईँलाई निकालिदिन्छ त्यहाँबाट। र इक्जाम जब आफूले दिइरहेको हुन्छ, त्यति बेला चाहिँ they will check everything है। हेलमेट, ग्लोभ, सेफ्टी गार्डहरू सबै कुरा आफ्नै हुनुपर्छ, तर स्कुलबाट दिँदैन प्रायः। अब हाम्रोमा, मेरोमा चाहिँ दिएको थिएन। You have to buy your own. So यो भयो लाइसेन्सको प्रोसेस। अनि लाइसेन्सको प्रोसेसमा कस्तो हुन्छ भने तपाईँले सिङ्गल ट्राई या त अनलिमिटेड ट्राई त्यस्तो गर्दा नि हुन्छ। मेरो चाहिँ अनलिमिटेड भन्नाले पनि मेरो चाहिँ सिङ्गल थियो। So I paid around 3200। मेरो सिङ्गल ट्राई, if I fail मैले फेरि प्लस पैसा दिनुपर्ने भनेको त्यो जस्तै मैले इक्जाम फेल गरेँ भने I have to pay the exam charge। आरटिओबाट कति हुन्छ, लाइक 100 150 कति हुन्छ, त्यो I have to pay, I have to book myself। त्यसरी चाहिँ मैले लिएको हो। भनेको इच ट्राई मेरो आफ्नै रिस्कमा भयो, इन्स्टिट्युटले अनलिमिटेड मलाई दिए होइन। सो I took that. किनभने अब बाइक कुदाएको नभएको नि 8, 9, 10 वर्षभन्दा धेरै भइसक्यो, त्यो कन्फिडेन्ट त छ नि त। अनि टिचरले पनि अब बुझ्ने हिसाबमै सिकाइदिन्थ्यो। अब what are the reason जस्तै अब आफूले क्लास लिँदा टिचरले भन्छ क्या, दुबईमा चाहिँ you cannot do like that, you cannot do भनेर चाहिँ सबै कुरा उसले भनिदिन्छ। भनेको राइट खुट्टाले टेक्न मिल्दैन दुबईमा चाहिँ, राइट खुट्टाको जहिले पनि ब्रेकमा हुनुपर्छ। सो नर्मली सबै कुरा लाइक के हो त रिजन फेल हुने भनेर उसले चाहिँ अगाडि नै एक्सप्लेन, त्यो कुराहरू मात्रै दिमागमा राख्यो भने you will not fail the exam के। त्यति कुरा चाहिँ हुनुपर्छ। अनलिमिटेड ट्राईको चाहिँ 4000 प्लस होला सायद, अनलिमिटेड ट्रायल 4000 प्लस नै हो, मैले लिएको 3200 भन्छ। अनि प्लस एउटा के थियो भने मैले लिँदाखेरि चाहिँ यो you get क्राइटेरियाभन्दा स्यालेरी कम छ भने you get a discount है। मेरो चाहिँ त्यस्तो भएको थियो, मेरो एउटा सर्टन क्राइटेरिया माथि भने चाहिँ they gave me discount, 500, it's like 500 दिरामको discount भएको थियो। So it was good. मलाई टाइम भनेको चाहिँ almost 1.5 month, almost 2 month नै भनौँ न, अलमोस्ट 2 मन्थ नै लाग्यो। अनि यहाँ चाहिँ कस्तो दामी के छ भन्दाखेरि चाहिँ once you get license you can drive at the same time के, at the same time plus यो लेन किन रोक्यो? Once you get the license you can drive at the same time, plus pass भएको आधी घन्टा पछि टक्क त्यो इन्स्टिट्युट गएर ठाउँको ठाउँ लाइसेन्स प्रिन्ट हुन्छ क्या, कति नै टाइम लाग्दैन। नेपालको जस्तो वेटिङ लाइन यताउता केही पनि हुँदैन त्यहाँनिर। You just go, you get the license and then if you have bike you can drive it. त्यो रह्यो लाइसेन्स लिने process. You can choose the payment plan, you can choose the classes. अब म चाहिँ प्रिफर गर्छु लाइसेन्स लिँदाखेरि you take near to you के, किनभने कतिले एडभर्टाइजमा कस्तो गर्छ भने school they provide free transport but it's very hectic के। ट्रान्सपोर्ट पठाए दिए पनि ट्रान्सपोर्टको ड्राइभरलाई एक घन्टा अगाडि you need to inform that you have class today, अनि तपाईँको कहाँ हो पिकअप गर्ने location you to tell them. Once you tell them त्यस पछाडि फेरि एक घन्टापछि गाडी आउँछ र क्लास पुग्नलाई लगभग एक घन्टै लाग्छ, भनेको 2 घन्टा वेस्ट हुन्छ क्या। सो it's better तपाईँको नजिक छ भने you take the nearest school. यो चाहिँ मैले अब के भन्छ फाइदा बेफाइदाहरू सबै भनिदिएँ है, it's included. अब तपाईँलाई के लाग्छ, फाइदा लाग्छ बेफाइदा लाग्छ, अप्सनहरू त धेरै हुन्छ। यो लाइक एडभान्स दिएर फेरि क्लास लिँदै पैसा तिर्दै गर्दा भने 2 महिना टाइम स्योर लाग्छ, त्यो अर्थात् सुन्दरै लाग्छ क्या, त्यो चाहिँ केही भन्नै पर्दैन। किनभने नाइटको मैले भने जस्तै नाइटको they will not be able to give you classes every day. Every day class पायो भने त एक महिनामा निस्किन्छ लाइसेन्स, तर एभ्री डे क्लास पाइन्न। स्लट मतलब स्टुडेन्ट धेरै हुन्छ, स्लट कम हुन्छ। एन्ड then नाइटको हुन्छ, त्यसपछि डेको हुन्छ, त्यसो स्लट हुन्छ, मर्निङ स्लट हुन्छ, स्लट त हुन्छ त्यही पनि अब स्टुडेन्ट धेरै हुन्छ, त्यही भएर। सो यो रह्यो लाइसेन्सको बारेमा। अब रह्यो bike. So how to get a bike in Dubai. बाइकको लागि चाहिँ दुबईमा के छ भन्दाखेरि सेकेन्ड ह्यान्ड सोरुम पनि छ है।
There is second hand showroom in Dubai where you can buy bikes, used bikes. तर मैले कम्पेरिजन गर्दाखेरि चाहिँ अलिकति महँगो पर्दो रहेछ क्या त्यो। हुन चाहिँ फेरि वेल मेन्टेन हुन्छ है फेरि। जुन त्यो सेकेन्ड ह्यान्ड सोरुममा भएको बाइकहरू पनि अलिकति मेन्टेन, मतलब आफूले सेकेन्ड ह्यान्ड अरूसँग लिनु र त्यहाँबाट लिनुको चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ प्राइसतिरको हिसाबले। So you can go for that as well आफूसँग बजेट छ भने चाहिँ। If you don't have budget, if you don't have financing गरिदिने कोही छैन भने चाहिँ definitely you can save up some money. अनि कुनै एप जुन दुबईमा अलिक फेमस छ, त्यही एपहरूसँग अलिअलि लिएर, साथीभाइसँग लिएर लिँदा पनि हुन्छ। नत्र अर्को एउटा अप्सन के छ भन्दाखेरि चाहिँ दुबईमा एउटा सोरुम छ जुनको नाम चाहिँ सोरम्याक्स हो, बाइकको नामै सोरम्याक्स हो। You can visit that हो। त्यहाँनिर चाहिँ एराउन्ड दुबईको 6,500 एइडीमा बाइक स्टार्टिङ छ क्या त्यहाँ। 200 cc, 250 cc त्यति प्राइसदेखि स्टार्टिङ छ। So you can go visit, bike मनपर्छ भने you can definitely go for that. They do have, I think, installment, तर कस्तो इन्स्टलमेन्ट छ भने चाहिँ मैले सोधिनँ। I went there for test drive. उनीहरूको एउटा 400 सिसीको बाइक मैले चलाएको थिएँ। It was way more aggressive के, दामी थियो। ब्रान्ड त्यस्तो फेमस नभए पनि एग्रेसिभनेस चाहिँ थियो बाइकमा। सो त्यो अप्सन पनि हेर्दा हुन्छ आफूहरूले। नत्र अब म हेभी सिसी बाइक चलाउने, सुरु सुरुमा सानो बाइक चलाउँछु भन्यो भने त पल्सरहरू, डुकाटी 390हरू पनि पाउँछ। तर त्यही हो, फेरि गर्मीको बेलामा चाहिँ अलिकति गाह्रो हुन्छ। अब फेरि दुबईको रोड फेरि 90, 100, 90, 100 हान्नुपर्छ। It's better you go for heavy CC bike है। म चाहिँ त्यो अप्सन भन्छु, but it's up to you, बजेटले पनि भ्याउनु पऱ्यो। अनि सेकेन्ड ह्यान्ड बाइक आफूलाई लिने अर्को तरिका भनेको चाहिँ फेसबुक मार्केट। फेसबुक मार्केटमा चाहिँ एकदमै धेरै हुन्छ क्या। You can talk to different different people, different different बाइकहरू हेर्ने, त्यसको बारेमा रिसर्च गर्ने, त्यसको बारेमा के भन्छ त्यसलाई, गएर एकचोटि भिजिट गर्दा पनि हुन्छ। So you have that as well. हल्का ट्राफिक रहेछ आज त। सो मैले चाहिँ त्यही फेसबुक मार्केटबाट लिएको। अनि मेरो बाइकलाई चाहिँ एराउन्ड 10 टु 15 थाउजन्डको बिचमा परेको। सो 10 टु 15 थाउजन्ड भनेको तपाईँको बजेट भयो, मतलब कस्टिङ प्राइस। र यसमा लाग्ने एक्स्ट्रा चार्जेस कति लाग्छ दुबईमा भन्दाखेरि चाहिँ 1200 रुपियाँ इन्सुरेन्सको लागेको थियो, 1200 थर्ड पार्टी इन्सुरेन्सको लागि। मलाई चाहिँ लाग्यो जस्तै हेभी लाग्यो, अन्त महँगो लाग्यो। अन्त कारको सायद अलिकति सस्तो होला योभन्दा। सो 1200 इन्सुरेन्सको अनि प्लस 450 टु 500 चाहिँ त्यो ऊ लाग्यो, एडमिनिस्ट्रेटिभ चार्ज भन्छ नि जुन कार्यालय खर्च, त्यो चाहिँ अलिक 450, 500 लाग्यो। भनेको चाहिँ लगभग 2000 दिराम चाहिँ तपाईँको पास गर्ने खर्च लाग्छ यहाँनिर। अनि फ्युलको बारेमा सोध्नुहुन्छ भने मेरो बाइक अलमोस्ट 27देखि 30 दिराममा फुल ट्याङ्की हुन्छ। यसको ट्याङ्क कति होला, 12 लिटरको होला यो। 27देखि 30 दिराममा फुल हुन्छ। तर मैले अहिलेसम्म फुल त हाल्न परेको छैन, किनभने त्यहाँनिर अलमोस्ट बाइकमै हुन्छ 2-3 लिटर त, त्यत्रो मिचै त कसले कुदाउनु हो र। सो अब अर्को कस्तो भने बाइकको कति लाग्छ त महिनामा भनेको एभरेज खर्च भनेको बाइकको तपाईँको मैले क्यालकुलेट गरेको हिसाबमा चाहिँ मलाई मन्थली 100 दिरामले चाहिँ फ्युल मजाले पुग्छ है। ड्युटी एभ्री डे ड्युटीबाट घर जान, घरबाट ड्युटी, प्लस छुट्टीको दिन घुम्न जानलाई 100, 100 to 120 max, max 120, त्यतिले चाहिँ मलाई इनफ हुन्छ। अनि सर्भिसिङ गर्दाखेरि कति लाग्यो भन्दाखेरि चाहिँ मैले लिएको कति एक लगभग अलमोस्ट वान मन्थ पछि सर्भिसिङ गरेँ, किनभने जसले मलाई यो बाइक सेल गरेको त्यो एकदमै he was very good person है। अनि उसले चाहिँ कहाँ सर्भिसिङ गर्छ त्यसको डाटा प्लस उसले क्लियरली मेन्सन नै गरेको थियो कि सर्भिसिङ भर्खर भर्खर भएको, so you don't have to के भयो बाइक गाडी? के भन्छ, उसले चाहिँ मलाई क्लियरली नै मेन्सन गरेको थियो बाइकमा यो यो प्रब्लम छ, मतलब थियो मैले चेन्ज गरेँ यताउति भनेर मलाई क्लियरली नै कुरा गरेको थियो। जस्ट मान्छे एकदम जेन्युन थियो क्या, he didn't lie about everything है। अनि उसले कहाँ सर्भिसिङ गर्छ त्यो ठाउँको बारेमा मलाई भनेको थियो, सर्भिसिङ गर्नु छ भने त्यहाँ गरेर हुन्छ, भोलि बाइक सिस्यो भने चाहिँ अब कहाँ पनि गर्न मिल्दैन नि त। सो भनेर ठाउँमै मैले चेक गर्दाखेरि चाहिँ सर्भिस भर्खर भर्खर भएको थियो कि सर्भिस गरेर अलमोस्ट कति पनि पुगेको थिएन। त्यही भएर मैले लिएको एक महिनापछि चाहिँ मैले फेरि थरो सर्भिसिङ गरेको यसको, जुन मलाई पर्यो अलमोस्ट 700, इन्जिन ओइल अनि के के फिल्टरहरू यताउति गरेर प्लस लेबर चार्जहरू गरेर 700 दिराम पर्यो। र अब 700 दिराम तिरिसकेपछि कति महिना, ए कति महिना भन्दा कति दिन ढुक्क भन्दाखेरि चाहिँ 5000 किलोमिटर ढुक्क। बट 5000 भन्दा पनि you can ride for 5000 plus 5000 किलोमिटरसम्म चाहिँ ढुक्क हो, प्लस 500 किलोमिटरमा चाहिँ वास र चेन लुब्रिकेन्ट चाहिँ गर्नुपर्छ है। यो चाहिँ आफ्नै सेफ्टीको लागि हो। That's a minimum requirement. यति नै हो बाइकमा खर्च, अरू खासै खर्च कति गाडी धुनलाई कति लाग्छ र? 20 रुपियाँ लाग्ने हो, 20 रुपियाँ मस्त वास हुन्छ। त्यो बाहिरतिर गर्दाखेरि चाहिँ। अब सोरुममा लगेर चाहिँ, ए ऊ ग्यारेजमा लगेर चाहिँ मैले गरेको छैन, गाडी ग्यारेजहरूमा यताउतिमा चाहिँ गर्दाखेरि चाहिँ 20 रुपियाँमा भएको थियो मेरो। एन्ड बाइक कुदाउनु मलाई त मजा आउँछ है, ट्राफिक छैन भने चाहिँ। ट्राफिक चाहिँ कहिलेकाहीँ ट्राफिककै टाइममा ड्युटी सकिँदाखेरि चाहिँ झ्याउ लाग्छ, घर पुग्नु एक घन्टा लागिदिन्छ, बढी लागिदिन्छ एक घन्टा भन्दा पनि। अस्ति नैसम्म बिचसम्म चाहिँ ड्युटी लगभग कति नाइटको हुँदाखेरि त 12 बजेर आएको त्यहाँ ट्राफिक हुँदाखेरि यस्तो मजा आउँथ्यो। अब अहिले चाहिँ 10 बजीको सिफ्ट भएको छ बिहान, त्यतिखेर चाहिँ हल्का हुन्छ, तर फेरि 9 बजीको सिफ्टमा तौलियो भने चाहिँ फेरि यस्तो ढिलो हुन्छ। त्यही हो, ट्राफिकको चाहिँ अलिकति हो, नत्र त मजै आउँछ। फाइन, अर्को मेन इम्पोर्टेन्ट दुबईमा फाइन अहिलेसम्म चाहिँ मलाई फाइन परेको छैन, but you need to be very careful driving गर्दाखेरि। यो रेड लाइट छ नि अगाडि, हो यो रेड लाइट क्रस भयो भने चाहिँ सिधै 10,000 फाइन हो। 10,000भन्दा चाहिँ महँगो होला, ट्रामको त 30,000 होला। So you need to be very careful about that. Plus कतिवटा ब्ल्याक पोइन्ट छ त्यो यो रेड लाइट, लेन चेन्ज हुन्छ नि, धेरै कुरा याद गर्नुपर्छ क्या। स्पिडको त क्यामेरा कति हुन्छ हुन्छ, कतिवटा त क्यामेरा त हामीलाई थाहा पनि हुँदैन, कति धेरै हुन्छ। त्यही हो मेजर बाइकमा हुने प्रब्लमहरू चाहिँ बाइक ओन गर्दाखेरि चाहिँ। अनि प्यासेन्जर त मिल्छ, प्यासेन्जर लानु त मस्त मिल्छ। प्यासेन्जर त तपाईँले एकजना हेलमेट लगाएर प्याट्टसँगले गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्ड, छैन भने साथीभाइलाई लिएर घुम्न मिल्छ। I hope मेरो अडियो चाहिँ राम्रै आइरह होला। आज पनि बोलेको शब्दहरू फेरि अडियो बिना मजा। हिजो के भयो क्या माइकमा, हिजो त अचम्म लाग्यो। हिजो कस्तो दामी थियो, ट्राफिक पनि भएन, मस्त बोल्दै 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 आएको। रुम आइपुग्दा यस्तो क्यामेरा हेरेर छैन, एक एक मिनट मात्रै रेकर्ड भयो कि। वेदर चाहिँ दामी भएको छ अहिले। वेदर चाहिँ घुम्नको लागि चिसो चिसो टाइपमा है, मजा आउने। अनि अब दुबईमा बाटो यति धेरै देखिन्छ नि त सुरु सुरुमा त, यताबाट गएको छ, उताबाट गएको छ है, फ्लाइओभर त्यो के त त्यो अब कडा भनेको त्यस्तो चाहिँ नहुँदो रहेछ। तपाईँको यहाँनिर एप छ, दुई तिनवटा एप छ, त्यो एप युज गर्दा नै हुन्छ। त्यो एप युज गरेर you can drive smoothly है। अगाडि त आरटिओ छ त, चलाइहालेँ मैले अहिले। यो जाम लागेको यहाँ यतापट्टि चाहिँ यस्तै टेन्सन हुन्छ क्या। यो मेन मेरो त घर जाने बाटोतिर हो, अल्कुसतिर हो, किन किन लास्टै जाम हुने क्या। अन्त अरूतिर पनि हुन्छ होला, अब अरूतिर त्यस्तो खासै देखिएको छैन। अरूतिर पनि जाम त हुन्छ होला, तर यहाँ चाहिँ अलिकति धेरै नै हुन्छ क्या। यो के को गाडी हो? मेट्रो सेक्युरिटी रहेछ। म आरटिएको भन्ने त डर। आरटिएकोले फाइन हान्छ कि हान्दैन त्यो त थाहा भएन है। आरटिएको चेक गर्नु you can comment down है। गाडी हुनेवालाहरूले चाहिँ आरटिएको गाडीले फाइन हान्छ कि हान्दैन? पुलिसले त हान्छ स्योर हो, आरटिएको चाहिँ थाहा छैन मलाई। म क्या मक्ख भइदिएर। I hope अहिले चाहिँ रेकर्डिङ गर्छ होला। बिहान पनि मैले ट्राई गरेको, बिहान पनि के भयो कि क्यामेरा लिएको कति टाइम भएन, एक एक लाइक दुई दुई मिनट दुई दुई मिनटको मात्रै भिडियो कि आफै अफ भइदिने। सो अगाडिको जुन मैले फर्स्ट भ्लग हालेको थिएँ त्यसलाई माया गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। भ्युज जस एक्सपेक्टेसनभन्दा राम्रै आएछ। सो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। दुबई सिरिज अझै आउँछ, दामी दामी भ्लग लिएर आउँला। जुन अघि हिसाबमा मैले कुदाएको थिएँ त्यसरी कुदाउनु चाहिँ हुँदैन, त्यो पाइँदैन। बाइक भए पनि बाइकलाई पनि यहाँ चाहिँ कारै सरी मानिन्छ है। तपाईँले लेनको बिचमा ल ग्याप देख्ने कि भुइँ भुइँ हाँकेर न न न न त्यो चलनै छैन यहाँ। होला क्यामेराले नसमाउला त बेग्लै कुरो हो, that's different story. तर सिआइडी या त पुलिसको गाडीहरूले भेट्यो भने चाहिँ will surely get a fine. त्यही भएर त्यो चाहिँ काम नगरौँ। जस्तो अब यहाँ ग्याप छ बिचमा है, अब अगाडि भयो पुलिस गएको, म गयो भने त अहिले मलाई 2 महिनाको पेट्रोलको पैसा एकैपल्टमा च्यात्तै झ्याम्मै। सो बेटर यहीँ सुरुमा बिस्तारै जाउँला है। भर्खरै ड्युटी सकेकै छ, बिहान त्यस्तो जाम भएको थिएन। अब घरै जानलाई चाहिँ किन त्यत्रो रिस्क लिने र, त्यही भएर चिलमा जाउँ। What is that? यता बाइक देखेर त कहिलेको हो, 1990 टाइपको छ त।
भाइहरू, कृपया ध्यान दिएर चलाइदिनु होला। म पनि पछाडि पछाडि आउँदैछु। यहाँ चाहिँ सर्टकट हो, मैले पनि बल्ल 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 चाल पाएँ। त्यसका बाद मैले यो सिसा खोलेको छु, त्यो साउन्ड सायद अलिकति धेरै आउँछ होला त्यो हावाको, किनभने अब जाम छ अनि प्लस यस्तो जाममा मैले यो सिसा हुन्छ नि, यसको माथिको त्यो लगाएर कुदायो भने त सब त्यो हुसो लागेर क्या, केही नदेखिने। सो बेटर च्याट्टसँगले यो लगाएर ए उठाएर झन्। आज चाहिँ म अर्डर गर्छु है त्यो यसको यो गोप्रो, यो के भन्छ 360 सबैको यिनीहरूले कस्तो भने एक्स्ट्रा एक्स्ट्रा सामान किनाउने कि। अब मसँग गोप्रोको एक्स्ट्रा उयो थियो, के भन्छ कनेक्टर नचलिदिरहेको, अब यसको एक्स्ट्रा किन्नुपर्ने ल होइन, कराएको थियो, पैसा कति खर्च गर्ने। अब वायरलेस चलाउँ भने यो वायरलेसको साउन्डै नआउने कि, बरु बेटर खर्चै गर्नु पऱ्यो। 110 कि 115 कति लिन्छ। मेन चाहिँ यहाँ फेरि गाडीको लागि चाहिँ दुबईमा चाहिँ है कुरै छोडिदिउँ, बाइक भन्दा पनि कार थियो कि यस्तो मतलब लाइसेन्स छ भने त लैजा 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 न, पैसा पछि दिन्न भन्ने खालको टाइपको जस्तो के लाग्ने कि। अहिले लगाएर कुदाउँदै गर न, पैसा पछि दिनु भन्ने जस्तो क्या। त्यति धेरै फेसिलिटी हुने हो कारको लागि चाहिँ। बाइकमा चाहिँ मैले दुई तिनवटा ठाउँ ट्राई गरेको फाइनेन्सको लागि, मेरो सातो पुत्लो उडाइदियो। सातो पुत्लो किन उडायो भनेको भने चाहिँ अब आफू स्यालेरी यति थोपा, त्यो सोरुमको भनाइ अनुसार चाहिँ यता ब्याङ्कको भनाइ अनुसार चाहिँ सर्भिसिङ ए हामी ऊ चाहिँ गर्छौँ, फाइनेन्स चाहिँ गर्छौँ, बट 10,000 दिरहम सेभ हुनुपर्छ अरे। म एकचोटि त अचम्म भयो, 10,000 दिरहम, 10,000 दिरहम भयो भने कसले बाइक फाइनेन्समा लिन्छ? कि त अब ठुलै एकदम डुकाटी यता उता 1000 सिसीको यो लिनलाई मात्रै हो। नत्र मैले देखेअनुसार चाहिँ 10,000 स्यालेरी छ भने कसले लिने र? 2-3 महिना सेभ गऱ्यो भने त च्याट्टसँगले नयाँ पो आउँछ। महिनाको त्यो किस्ताको टेन्सन लिइरहनु हुँदैन। हल्का ल दाजु, अलिकति अलिकति ल घुसिहाल्छु म बिचरोलाई, अलिकति ठाउँ दिउँ ल, अलिकति, धेरै पर्दैन, अलिकति हो, बास बास, यति भयो, छोरो घर पुग्यो। र आजको भ्लग यस्तै भयो है, अलमोस्ट म घर पनि पुग्न लागेँ। लगभग राम्रै, लगभग 30-35 मिनटभन्दा धेरै लाग्यो होला। So do let me know if there is something you guys want to know about. दुबईको अरू भ्लगहरू पनि आउँछ, मतलब अरू ठाउँहरू एक्सप्लोर गरेको भ्लगहरू पनि आउँछ। So do let me know. I will be sharing with you guys, and comment गर्नु, सब्सक्राइब गरिदिनु होला।